नमस्कार, म किरन न्यौपाने। आज हजुरहरूलाई सामाजिक सञ्जालमा भेटिएको एउटा कथा सुनाउँदैछु। आशा छ हजुरहरूले सुनेर पक्कै साथ दिनुहुनेछ। कथा यसरी सुरु हुन्छ। एउटा किसानको घोडा बिरामी भयो। उपचारका लागि पशु डाक्टरलाई बोलाइयो। डाक्टरले घोडा निहाल्दै भने, तपाईको घोडा निकै बिरामी भइसक्यो। 3 दिनसम्म औषधि दिएर हेर्छु, तर निको भएन भने यसलाई मार्नुपर्छ, किनकि यसको संक्रमण अरू जनावरमा पनि सर्न सक्छ। यो कुराकानी छेउमै बसिरहेको खसीले सुनिरहेको थियो। अर्को दिन डाक्टर आएर औषधि दिएर फर्किए। ऊ गएपछि खसी घोडाको छेउमै पुगेर भन्यो, उठ साथी, हिम्मत गर, नत्र तिमीलाई यिनीहरूले मारिदिन्छन्। दोस्रो दिन फेरि डाक्टर आएर औषधि दिएर फर्किए। खसी फेरि घोडाको छेउमा गयो र भन्यो, साथी, तिमी उठ्नै पर्छ, हिम्मत गर, नत्र तिमी मारिन्छौ। म तिमीलाई मद्दत गर्छु, ल उठ। तेस्रो दिन जब डाक्टर आएर किसानलाई भने, ओहो, केही सुधार भएन, अब यसलाई हामीले मार्नुपर्छ। खसी फेरि घोडाको छेउमा गएर भन्यो, देख्यौ साथी, अब तिम्रो लागि गर या मर भन्ने स्थिति आइसक्यो, त्यसैले हिम्मत गर। यदि तिमी आज उठ्न सकेनौ भने अवश्य मारिन्छौ, प्रयास गर। घोडा जुरुक्क उठ्छ। खसीले भन्छ, हो स्याबास, अब भागेर हेर, स्याबास। किसान खिन्न हुँदै आउँदा त घोडा उठेर दौडिरहेको थियो। किसान पनि खुसीले नाच्न थाल्यो। घर परिवार र छिमेकीलाई जम्मा गरेर चिच्याउन थाल्यो, चमत्कार भयो, चमत्कार भयो, मेरो घोडा ठिक भयो। यसको खुसीमा हामीले उत्सव मनाउनु पर्छ। आज घरको खसी काट्छु र सबैलाई भोज खुवाउँछु। खसी काटिन्छ र भव्य भोज हुन्छ। यत्तिकैमा कथा सकिन्छ। यस कथाको आशय थाहा पाउनुभयो? हामीले हिम्मत गर्यौँ भने मृत्युलाई पनि जित्न सक्छौँ। र अर्को कुरा, जसले यहाँ अरूको भलो गर्दै हिँड्छ नि, उसैलाई झन ठुलो वज्रपात परिरहेको हुन्छ।